皆さんおはようございます。今日は何月何日ですか？今日は12月20日ですね。じゃあ今日はが欲しいと何々たいですについてお話ししていきたいと思います。सबैजनालाई नमस्ते गर्न चाहे। आज चाहिँ मैले गा होसी र ताई देशको बारेमा यो भिडियो लिएर आएको छु। आउनुहोस् स्टार्ट गरौँ है त। जस्तै एक नम्बरमा रहेको छ, मैले गा होसीबाट सुरु गर्न चाहेँ। सुरुमा गा होसी भनेको के हो त, यसको मिनिङ के हो हैन? यसको मिनिङ हुन्छ कोको मितेको हुँदा छैन, I want something, I want something ने मैले केही कुरा चाहनु भन्ने विषयमा मैले वर्ड बनाउनु पर्यो भने, वाक्यांश बनाउनु पर्यो भने के हुन्छ? गा होसी है। The usage to use express desire for object or things। केही कुरा मैले चाहनु, म केही चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ गा होसी देश लाउने। ओके, यसको फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि नाउन प्लस गा होसी देश। मिनासान वाकारिमासु का? ज्या इक्जाम्पल बाट सुरु गरौँ है त। जस्तै गा, यहाँ गा छ, यहाँ के हो यो मिज, यहाँ ऊ भएछ के खान्जीमा लेखेको छु मिस्टेकली है। ए मिजु गा होसी देश ने मिनासान, watashi wa mizu ga hoshi desu। Just I want water भनेको यो चाहिँ है, just I want water, I want water। जस्तै जिकान गा होसी देश, तोमोदाशी गा होसी देश, अनाता वा नानी गा होसी देश का मिनासान, watashi wa kuruma ga hoshi desu, watashi wa okane ga hoshi desu, watashi wa uchi ga hoshi desu। नान देमो作ることができますね。皆さん、わかりますか？簡単でしょ？ Noun プラスがプラス欲しいです。यसको मिनिङ के हो भन्दाखेरि I want, I want something, मैले यो चाहन्छु भन्नु पर्यो भने गा होसी देश। ओके ओके, यो त भइहाल्यो। अब ताई देश, नानी नानी ताई देश, ताई देश भनेको चाहिँ के हो त बुझौँ है त। यसको मिनिङ छ I want to do something। यसमा चाहिँ एक्सनको आवश्यक पर्छ है। ताई भनेको चाहिँ के हो? भब हो के, भबसँग जोडेर बनाउने हो। भब भनेको के हो? क्रिया हो। क्रिया भनेको के हो? आफूले गर्ने चिज। जस्तै watashi wa gohan o tabetai desu, watashi wa mizu o nomitai desu। के हुन्छ? जस्तै माथि के थियो? watashi wa mizu ga hoshi desu, के थियो? मिजु चाहन्छु भन्ने थियो नि त्यहाँ, थियो होइन? अब त्यसलाई मिजु हो नोमिताई देश, होसी जानाकुते मिजु हो नोमिताई देश। के आउँछ त्यहाँ? खानेकुरो आउँछ नि, पिउने कुरो आउँछ नि। जब एक्सन आउँछ, जब क्रिया आउँछ, त्यतिखेर तपाईँले के गर्नुपर्ने हुन्छ? ताई देश लगाउनु पर्ने हुन्छ। ओके, मास, मास फर्मबाट ताई। ओके, यसको फर्म चाहिँ के हुन्छ भन्दाखेरि मास हटाउने, ताई लगाउने। से नानी नानी ताबे ताई देश, नानी नानी मिजु हो नमिताई देश। यसै गरेर बुझ्नुभयो? यसको बुझ्नुभयो नि? ताई फर्म भनेको के हो? क्रिया हो नि हैन? क्रिया आउँदाखेरि तपाईँले के युज गर्नुपर्ने हुन्छ? ओ लगाउनु पर्छ। जस्तै गुहा ओ ताबे ताई देश थियो नि, मिजु ओ नमिताई देश। जहाँ तपाईँले क्रिया आउँथ्यो त्यहाँ तपाईँले के युज गर्नु पर्थ्यो? ओ लगाउनु पर्थ्यो नि, you know. त्यो चाहिँ सम्झिराख्नु भएको छ नि। त्यसै गरेर यहाँ चाहिँ ताई फर्म लगाउँदाखेरि जस्तै मिजु हो नमिताई देश, गुहा हो ताबे ताई देश हैन। अब तपाईँले गा पनि लगाउन सक्नुहुन्छ, गा पनि लगाउन सक्नुहुन्छ, तर फुचुनी वा स्काइमा चाहिँ है। प्रायः जसो हामीले के लगाउँछौँ? ताई लगाउँछौँ, के अरे ओ लगाउँछौँ, ओ जोसी लगाएर युज गर्छौँ। ओके, भकानी मास्का है, बुझ्नुभयो नि? ताई भनेको जहिले पनि हामीले एक्सनमा लगाउँछौँ। जस्तै मिजुगा होसी देश, जस्ट मिजु भयो नि, जस्ट मिजु आयो नि हैन, जस्ट पानी चाहन्छु भन्ने आयो नि। तर म पानी पिउन चाहन्छु, पिउने भनेको के हो? क्रिया लगाउनु भयो नि। त्यस्तो अवस्थामा चाहिँ मिजु हो नमिताई देश, कुरुमा हो खाइताई देश, उची उची हो खाइताई देश। भकारीमासका ज्या इक्जाम्पलबाट सुरु गरौँ है त। जस्तै मिजु हो नमिताई देश, मिजु गा होसी देश, मिजु गा होसी देश थियो नि। ओ my God, यहाँ फोन आएर बिताए क्या यहाँ भिडियो बनिरहेको बेलामा। ज्या सोरे हो यामेते कुदासाई ने। ज्या इक्जाम्पलबाट हेरौँ है त। जस्तै मिजु गा होसी देश थियो नि माथि, मिजु गा होसी देश।
पानी चाहिँ चाहेको थियो, पिउन चाहेको थिएन नि, पानी मात्रै चाहे, भए खान चाहेको थियो कि भए अरूलाई दिन चाहेको थियो कि के थियो, के थियो? 水が欲しいです。わかりますか？でもここはね、皆さん、水を飲みたいです。水を飲みたいですね。だからたい。 एक्सन आयो के यहाँ, एक्सन क्रिया आयो के, क्रिया आइसकेपछि 飲みたいです。水を飲みたいです。ご飯を食べたいです。じゃあ日本に行きたいです。日本に行きたいです。के आयो? 行く。के आयो? 行きますから行きたいですね。動詞。動詞でしょ、これは。 Verb でしょ。 जस्तै 寿司を食べたいです。寿司が欲しいです。寿司が欲しいです。अब के गर्न चाहेको हो त्यसले? छ त यहाँ कन्फर्म छ त माथि 寿司が欲しいです, भए खान चाहेको हो कि भए कसैलाई दिन चाहेको हो कि जस्ट उसले चाहेको मात्रै के हो? सुसी हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि 寿司を食べたいですね。皆さんわかりますか？映画を見たいです。 यति भनेपछि बुझ्नुभयो होला नि है, I think बुझ्नुभयो होला। के डिफ्रेन्स यहाँ चाहिँ के छ भन्दाखेरि फोकस चाहिँ केमा गर्नुहोस् भन्दाखेरि 何々 noun plus が欲しいです। यहाँ नाउन लेखेन मैले, नाउन プラスが欲しいですね। नाउन プラスが欲しいです। Focus on the thing one, just चाहनेमा, चाहने, जस्ट चाहने कुरा मात्रैमा प्रयोग गर्नको लागि 欲しい। तर focus on the action, action क्रियाकलाप, 動詞 के अरे 動詞 युज गर्नु पर्यो भने तपाईँले के युज गर्न सक्नुहुन्छ? たい form. Okay, अब चाहिँ नेगेटिभ फर्ममा हामीले कसरी युज गर्ने हैन, 欲しいलाई たい फर्मलाई कसरी नेगेटिभ फर्ममा लान सकिन्छ? जस्तै चाहन्छु र चाहदिनँ भन्नलाई हैन, कसरी हामीले युज गर्ने त, कस्तो छ त यसको फर्म्याट, आउनुहोस् है त हेरौँ। जस्तै यहाँ 1 नम्बरमा हेर्नुहोस्, यसको फर्म्याट चाहिँ के हुन्छ भन्दाखेरि जस्तो 欲しい, 欲しい। अब 欲しいलाई चाहिँ तपाईँ いलाई चाहिँ तपाईँले हटाउनुहोस् र くない थप्नुभयो भने के हुन्छ, यो चाहिँ नेगेटिभ फर्ममा हुन्छ। जस्तै 欲しいから欲しくない। わかりましたか? जस्तै い हट्यो, यहाँ くない थपियो, नेगेटिभ फर्म यति भएपछि पुगिहाल्यो। अब たい फर्ममा पनि त्यही हो है, い हटाउनुहोस्, くない थप्नुहोस्, के भयो? たくない। जस्तै 食べたくない, 行きたくない, 飲みたくない। わかりましたか? い हटाउने, くない थप्ने। ओके, जा अब इक्जाम्पलबाट हामीले प्रष्ट पारौँ है त। जस्तै इक्जाम्पल 1 मा मैले 欲しいलाई उ गरेको छु, इक्जाम्पल दिएको छु। जस्तै 1 नम्बरमा お金が欲しくないです。お金が欲しくないですですね。皆さんわかりましたか？ I don't want money. Okay? いえ、2番見てくださいね。じゃあ、新しい車が欲しくない。欲しいから欲しくない。わかりましたか？い हटाएर くない मात्रै थपेको है। ペットが欲しくないです。ペットが欲しくないです。わかりましたか？じゃあ2番ね。1番見てください。日本に行きたくないです。日本に行きたくない。日本へ行きたくないです。それでも OK ですね。日本に行きたくないです。行きたくないですか？ぜひ行きたいですね。ぜひ行きたいです。行きたくない。わかりましたかね？ 2番見てくださいね。寿司を食べたくない。食べます。食べたい。食べたくない。わかりましたか？映画を見ます。見たい。それから見たくない。わかりました？ सायद बुझ्नुभयो होला। यो त सिम्पल छ, हामीले जस्ट い हटाउने, くない थप्ने। ओके, い हटाउने, くない थप्ने। わかりましたか？じゃあありがとうございます。